नेपाल सुपर लिग एनएसएलको साबिक विजेता ललितपुर सिटी एफसीले तेस्रो सिजनको लागि जर्सी सार्वजनिक गरेको छ। बिहिबार होटल हिमालयमा आयोजित एक कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले क्लबको आधिकारिक जर्सी सार्वजनिक गरेका हुन्। क्लबको दुईवटा जर्सी सार्वजनिक गरिएको छ। क्लबको होम जर्सी रातो कालो रङको छ भने क्लबको अवे जर्सी सेतो र रातो रङको रहेको छ। जर्सीमा नेवारी हाकुपटासीको रङ झल्किन्छ। जर्सी अनावरण कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले आजको दिन आफ्नो लागि खुसीको दिन रहेको बताए। उनले दोस्रो संस्करणमा ललितपुरले उपाधि जितेको भन्दै यसपटक पनि उपाधि जित्न शुभकामना दिए। दोस्रो संस्करणमा ललितपुरले उपाधि जितेर उनले सम्पूर्ण टिमलाई नेवारी भोज खुवाएको र यसपटक पनि त्यो अवसर पाउनेमा उनी विश्वस्त छन्। यस्तै उनले महानगरले फुटबल क्लबहरूलाई नगदसहित सम्मान गर्दै आएको जानकारी दिँदै ललितपुर सिटीले फेरि एनएसएल जितेमा यसपटक अझ ठूलो सम्मान गर्ने पनि बाचा गरेका छन्। त्यसैगरी जर्सी अनावरण कार्यक्रममा जर्सीको अक्सन पनि गरिएको थियो। इङ्ल्यान्ड तथा म्यान्चेस्टर युनाइटेडका पूर्व डिफेन्डर रियो फर्डिनान्डले हस्ताक्षर गरेको ललितपुर सिटीको जर्सी कार्यक्रममा अक्सन गराइएको थियो। उक्त जर्सीको बेस प्राइस 50,000 रुपैयाँ राखिएको थियो र हरेक बिटमा 5,000 थपिँदै गएको थियो। धेरैले उक्त जर्सी लिन चाहेका थिए, तर अन्तिममा सरोज कार्कीले 1,15,000 बिट गर्दै जर्सी लिन सफल भए। उनले आफू पहिलादेखि म्यान्चेस्टर युनाइटेड र रियो फर्डिनान्डको फ्यान भएको र उनले केही राम्रो गोल गर्दै टिमलाई जिताएको स्मरण गर्दै जर्सीका लागि लाखमाथि खर्च गरेको बताए।
चाहिँ खास इन्ट्रेस्ट देखाएको छ। अब बाल्यकालमादेखि फुटबल हेर्ने म्यान्चेस्टर युनाइटेडको फ्यान र रियो फर्डिनान्डको स्पेसली। रियो फर्डिनान्डले धेरै क्रिटिकल गोल हानेको छ म्यान्चेस्टर युनाइटेडलाई जिताउनको लागि र म रियो फर्डिनान्डको एकदम धेरै ठुलो फ्यान भएर पनि इन्ट्रेस्टले नै दिएको। सायद कसैले बिट गरेर कसैले पनि मन पर्दैन, क्लबको लागि दिएको हो, आफू पनि यही क्लबसँग जुड्ने हुनाले र आर्थिक सहयोगले पनि रूपले पनि खुसीलाई आज सहयोग। धन्यवाद।
ललितपुर सिटी एफसीको मार्की प्लेयरमा अनन्त तामाङ रहेका छन्। ललितपुर सिटी एफसीले चैत्र 16 गते नेपाल सुपर लिगको उद्घाटन खेल खेल्नेछ। उक्त खेल ललितपुरले काठमाडौँ रेन्जर्स एफसी विरुद्ध खेल्नेछ।